Bloody fucking crash, man! लड यार फेरि। एम्बुलेन्समा बिरामीलाई लिएर जाँदैछु म। नुवाकोट घुम्ने बेला चाहिँ अलिकति सोचेर सम्झेर जङ्गलतिर आउनु होला।
एक दुध चौरीको टक्क अब।
ल अब हामी फ्युलिङ गर्न लागेको, अब कामै भएन माथि, अब यहीँ फ्युलिङ गर्ने, यो ट्याङ्क रित्तो बनाइदिन्छु म। हाम्रो घरमा चाहिँ पाहुना आउनु भएको छ है। हेलो, ए साना, ए लिक्रे लिक्रे आमा छोरा आएको रहेछ दिदीमा है। त यत्रो पिस त कहाँ खाने छ? ए ए अन्त्य ल मुला कत्रो हानिदिएको भने। भाँडासाँडा मस्काए सबै गरे, यस्तो डेन्जर हावा चलिरहेछ। अनि यो चाहिँ किन भन्दाखेरि चाहिँ जब दुधकुण्ड देउतामा चुठो पर्छ या फोहोर हुन्छ भन्नुहुन्छ नि, अनि त्यतिखेर चाहिँ यस्तो हुन्छ अरे। एकदमै डेन्जर हावा चलिरहेछ। हिजोसम्म यस्तो थिएन, कहिलेकाहीँ पानी पर्नको लागि यस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि म एकछिन वासरुम जान्छु। भाँडासाँडा माझेँ, टेन्ट त उडाइ नै सकेको थिएँ, हाम्रो म्याट्रेस त कहाँ पुऱ्याइदियो। हिँड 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 हिँड, let's go. हामी चाहिँ गुम्बा जाँदै है, यो ठाउँलाई नि एक्सप्लोर त गर्नु पर्यो नि होइन। Bloody fucking crash, man! Woo! अब एकछिन यो बाइकै स्टार्ट हुन्न भने एकछिन अफ गर। ल let's roll again, man. ये हामी 2500 मिटरमा बाइक चलाइरहेछौँ है। अँ अँ या या या। सो राइट गाइज, यो चाहिँ दुध पार्वती कुण्ड भन्ने ठाउँ हो। अलिकति माथि आउनु भएपछि यो डाँडा देख्नुहुन्छ, गुम्बा है। पार्वती कुण्ड कस्तो लाग्यो तँलाई? यहाँ टक्क बाइक यसरी राखेको छु।
यहाँसम्म चाहिँ तपाईँहरू राइड चाहिँ डट राइड चाहिँ बवाल हुन्छ। क्याम्पिङ गर्नुहुन्छ भने नि बेस्ट छ, पानीको सुविधा पनि छ होइन, होमस्टे गर्नु छ भने नि बस्नु, ताल पनि छ, गुम्बा छ, ठाउँ छ, हिमालहरू टन्नै देख्छ, 360 भ्यू छ यहाँ, सबै कुरा सुविधा छ है त्यहाँ।
ताल त्यहाँ छ, ताल ठ्याक्कै त्यहाँ भयो, के अरे पार्वती कुण्ड ताल, गुम्बा छ अनि भ्यू छ। यहाँबाट ठ्याक्कै हिमाल देख्नुहुन्छ, अहिले चाहिँ छोपियो
काठमाडौँबाट 8 घन्टाको राइड धेरैमा।
है। सो राइट, राइड सकेपछि हामीले यसरी सेटअप गरेको छौँ। अनि this is Biking Brotherhood gears, Race Dynamics नेपालमा पाउँछ। हेर्नु कसरी हिँडेको छु मैले, सब सामान अट्छ क्या मलाई। सो जानु, मेरो नाम लिएर जानु, Race Dynamics Nepal, Biking Brotherhood गियरको only one and only dealership in Nepal. मैले यो ब्याग युज गरेको 1 वर्ष भयो, अहिलेसम्म न च्यातेको छ न केही छ, न हल्लिन्छ न खस्छ। बाई बाई।
दाइले पैसा
दाइले कहाँ दिने नि उसले कति दियो उसले?
500।
ल ब्रदर, राइड सेफ है, आनन्दले जानु। त्यही माथिको सेक्सन चाहिँ सबसे गाह्रो त्यही हो, त्यति कट्यो भने पुग्छ। ब्रदरहरू पनि वहीँसम्म जानुहुँदो रहेछ, हामी चाहिँ अब तलतिर रिक्सै नलिने। गतलाङ रुबी बाई बाई। जे होस् एकदम एनर्जेटिक भाइब थियो आज। ब्रदरहरू तिन चारजना दुईवटा बाइकमा जानुभएको छ, तिन चारजना भएपछि त गडाउन सकिन्छ होला। हामी त दुईजना भयो, एउटै बाइकमा टाइम लाग्यो, तर रमाइलो छ है ठाउँहरू चाहिँ, तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला। So yes, alright everyone, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. Utsav आफ्नो स्ट्रमीलाई लिएर आज नुवाकोटतिर हिँड्यो and this is day 4. Yeah, so day 2, day 1मा पनि हामी क्याम्पिङ बस्यौँ नुवाकोटमा होइन। डे 2मा पनि हामी यहीँ गतलाङमा बस्यौँ। डे 3मा हामी माथि पुगेर रुबी टच गरेर आयो। एन्ड अस्ति राति आएको बाटो यही थियो, राति देखाउन पाइनँ मैले गोप्रोमा, डे फर्स्टमा, ए डे सेकेन्डमा। सो या एकदम म्याजिकल भ्युजहरू छ, यहाँभन्दा पनि माथि त्यो जलेको रुखहरू देख्नुहुन्छ के। सो यहाँ एकदमै म्याजिकल राम्रो राम्रो भ्यूहरू छ, अरू सबै त्यस्तै हो। And yes, वा है, नेकेड माउन्टेन खतरा लाग्छ यार मलाई। सो या राइट, अघि एउटा क्र्यास भइहाल्यो, अब चाहिँ नहोस्। भगवान्लाई अब पुकार्दै, हाम्रो बाइक बटार्दै हामी जान्छौँ आज स्याफ्रु। स्याफ्रुको मिठो मोमो खाएर हामी झर्छौँ माथिबाट तल। तलको रुट लिन्छौँ हामी अफ रोड, 3 किलोमिटर मात्रै अफ रोड छ। माथिबाट त 2.5-3 घन्टा लाग्दो रहेछ भने उहाँ नुवाकोटदेखि स्याफ्रु बेसी आउन। हामी त तल स्याफ्रुबाट अब त्यो अफ रोड लिएपछि 1 घन्टामा पुग्छौँ हामी। त्यस्तो इजी रुट छ कि पहिला त्यही कभर गरे हो नि त नि। अनि त्यसैले अस्ति यस्तो बाटो आयो यार हामी राति राति। खासै अफ रोड त होइन है यत्तिको, माथि अझै अफ रोड छ योभन्दा धेरै। सो हिजोको भ्लग हेर्नु भएको छैन नि, हिजोको चाहिँ एकदम एडभेन्चरस भ्लग छ हाम्रो, त्यो चाहिँ हेर्नु होला नछुटाइकन। अनि हामी माथि पार्वती कुण्डसम्म पुग्यौँ, बस्यौँ, त्यहाँ बास बस्न दिनुभयो, पानीको सुविधा थियो, टोइलेटको सुविधा थियो। मेरो साथी र म, साथी मेरो बिएमए भ्लग सन्देश पौडेल, ऊ र म टक्क 2-3 दिन 4 दिन भयो यो सुद्धा आज पुरै फुल ओभरनाइट क्याम्पिङ गरेर आएको छौँ हामी, राइड प्लस क्याम्पिङ। अनि त्यही हो, अरू भने यस्तै हो केटा हो, अब चल्दै हान्नुपर्छ, अरू त गाह्रै छ। वाउ, यताबाट भ्युजहरू हेर्नु न कस्तो दामी देखेको है, खतरा खतरा है, अति दामी। एन्ड यहाँबाट नेकेड माउन्टेन। अब रमाइलो गर्दै त जानु पऱ्यो नि होइन। यस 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 आच्छे गाह्रो छ दादालाई। अस्ति त मैले कसम केटा के ढाँट्नु, मैले त तल जङ्गलमै बसेर टोइलेट बस्दिएको भने यस्तो च्यापे है, म बाइक चलाइरहेको छु, ए हानिदिएको त्यही जङ्गलमा, मतलब भएन भनेर भाइब्स लिँदै के, खोलाको आवाज लिँदै। अरू यस्तो क्याम्पिङको बेला त हामी यस्तै बस्तीमै हेर्छौँ के, बस्ती भएको ठाउँमै बस्छौँ। अनि त्यो रमाइलो पार्ट हो नि त नि, त्यहाँ त अनि टोइलेट हुन्छ, पानीको सुविधा हुन्छ, पानी फेरि यस्तो मिठो माथि पार्वती कुण्डको, आहा केटा हो, जारको पानी के मिठो हुन्छ, त्यहाँ धाराको पानी त्यस्तो मिठो, प्योर अर्ग्यानिक, न केमिकल न केही। कसम भने पानीको बिजनेस गर्न मन छ भने त यहाँको पानी युज गर्दाखेरि बेस्ट हुन्छ, माथि आउने सप्लाई गर्ने टक्क लगाएर, अनि त्यसलाई प्युरिफिकेसन गरेर के के छ प्रोसिड्योर त्यही हिसाबले बेच्ने होइन। कडा कडा। अब तल झरेपछि चाहिँ पुरै गर्मी छुन्छौँ हामीले। हिजो चाहिँ हाम्रो फेरि चप्पलहरू हराएछ क्या, स्याडल ब्यागको पछाडि राखेको थिएँ कभरको भित्र, कहाँ खसेछ खसेछ भने मैले एउटा यो साइड साइडको ऱ्याकेट बनाएँ भने चाहिँ ठ्याक्कै पुग्छ यार यो बाइकमा। मसँग टेल ब्याग मात्रै छ नि त नि, अनि टेल ब्याग त भइ नै हाल्यो। अब साइड साइडमा उयो बनाउने क्या हामीले, मैले टप बक्स हुन्छ नि, टप बक्स त माथि भयो, साइड साइडको बक्सहरू हुन्छ नि पछाडि राख्ने एल्युमिनियमको, हो त्यति राखेपछि चाहिँ यो बाइक चाहिँ मस्त पुग्छ क्या, क्याम्पिङ गियर्सहरू राखेर पनि यताउता जान मस्तक लन्डर हुन्छ त। फेरि गाह्रो छ दादालाई। अस्ति चाहिँ फेरि यहाँ सन्देशले के भन्दै थियो, यहीँ बसौँ क्याम्पिङ भन्दै थियो। अब यहाँ बस्तीमा हुँदैन, माथि नै बसौँ भनेको थिएँ मैले त्यसलाई, यहाँ बसौँ भन्दै थियो। अनि यसरी रोडको छेउमा हुन्छ, मान्छेहरू हिँड्छ, बाइकको सामानहरू सेफ हुन्न भन्ने भयो नि त नि। अनि यहाँ यो चाहिँ गटलाङ भन्ने ठाउँ हो। गटलाङ यहाँबाट ठ्याक्कै आइस, यहाँबाट ठ्याक्कै 10 मिनटमा, 10-15 मिनटमा तपाईँहरू माथि कुन ठाउँ रे, ठ्याक्कै पार्वती कुण्ड पुग्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ अर्ग्यानिक राइड सुरु हुन्छ है, बस्ती पनि छैन। यो रुटबाट आउँदाखेरि चाहिँ अलिकति गाह्रो छ। सोलर राइड त प्रिफर गर्दै नगर्नु, गर्दै नै नगर्नु यो बाटो है, बस्ती नै छैन क्या त्यहाँबाट माथि। केही गरी बाइक साइक बिग्रियो ओऱ्यो भने तपाईँहरू डेन्जर दुःख पाउनुहुन्छ। अर्को रुट लिनु, नुवाकोटबाट पनि रुट छ अनि यताबाट पनि छ भन्ने सुनिरहेको थिएँ। अब मैले रिसर्च गरेको रुट चाहिँ यही थियो। रुबी भ्याली ठ्याक्कै एक दिन लाग्छ यहाँबाट पुग्न, त्यस्तै भयो। अब रुबी नेक्स्ट टाइम। गाई माताले पानी खाँदै हुनुहुन्छ, म यताबाट लाग्छु उहाँलाई डिस्टर्ब नगरिकन। माथि याकहरूले चाहिँ तर्साउने क्या, यति धेरै याक हुने हेर्दै भालु जस्तो है, अनि घुरेर हेर्छ फेरि, म पनि घुरेर हेरिदिन्छु, अनि ऊ अट्याक गर्ला जस्तो लाग्छ, अनि म चाहिँ बाइक बटारिदिइहाल्छु क्या फेरि। यहाँबाट धेरै छैन, 10-15 मिनटमा हामी स्याफ्रु झर्छौँ यहाँबाट। स्याफ्रुबाट 1 घन्टा गातलाङ हो माथिसम्म। अनि यहाँ त्यही यो रुट चाहिँ एकदमै अभोइडै गर्नु है तपाईँको यो विन्टर सिजन, स्नो सिजनमा चाहिँ एकदम, अनि पानी पर्ने सिजनमा पनि सकभर अभोइड गर्नु। अनि हेर्नु न कस्तो दामी छ है, आहा, पहाडै पहाडको बिचमा खोला, अनि I am riding my bike V-Strom. Wow, हेर त कति ड्रिम लाइफ हुन्छ नि है। आहा वाउ, यो सबै माथिबाट बगेर आएको पानी हो। अनि यो गएर अहिले उता त्रिशुलीमा जोडिन्छ। कत्रो ठुलो पो छ त फेरि त्यहाँ त्रिशुली नदी। बर्खाको बेला त यो सब जान्छ होला यार। कस्तो दामी छ क्या अगाडि भ्यू हेर्नु न। आहा, मनाङ मुस्ताङ जानै पर्दैन के, काठमाडौँबाट 5 घन्टाको राइडमा आइपुग्नुहुन्छ हौ यता। यस्तो दामी छ, स्याप्रुसम्म मात्रै राइड आए पनि इनफ छ के। वाउ, दामी सपोर्ट गरे यार भिस्ट्रमले तर। अन्त यत्तिको भएपछि मजा आउँदैन त बाटो। मान्छेहरू झर्दैछन्, गाउँको मान्छेहरू उनीहरू त। ए आइपुगेछस् त, आइपुगेछस् त। अहिले एकछिनमा खोलामै कुदाउने बाटो एउटा थियो अस्ति क्रस गर्दा, अस्ति हामी सबै नाइट राइड हाने बाटो हो कि यो। सस्पेन्सन खेलेको। ए एबिएस निकालेर आउनु पर्ने यही चाहिँ हो कि। एबिएसमा ख्याटा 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 हान्छ के। यसको एबिएस निकाल्न चाहिँ तपाईँहरूले उयो के अरे यसको फ्युजै निकाल्नुपर्छ। जा अगाडि, जा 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 जा, यसको पनि खिच्नु पर्यो नि होइन। जा न त्यसैले अगाडि, कुदा न अलिक, कुदा कुदा न अलिक कुदा। Yes, buddy. अनि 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 कुदा ल कुदा, धुलो मात्रै खान मन छ क्या हो? लिग यसरी चेन्ज चाहिँ गर्नुहुन्न है। अस्ति हामी यो बाटो आएको यार राति, आज त्यो फुल खिच्न पाएँ। अब अलिकति धुलोको सेक्सन आउँछ के, त्यहाँ चाहिँ यो सेमी डट छ नि त नि मेरो, त्यो सेक्सनमा चाहिँ फालिदिन्छ। यहाँ पौडी खेल्दिउँ भनेको लेउलाको पानी रहेछ, हुन चाहिँ लेउै लेउ छ, खेलौँ नखेलौँ भयो, हुन चाहिँ ठिक्क छ खेल्न, चिसो सिसो त मतलब भएन। होस् नखेलौँ है पौडी, के रहर गर्नु जाडोमा, बिरामी भयो भने अर्को टेन्सन। के त यही चलाउने हो?
होइन।
ल त्यस्तो छ रोड साइडमा, तपाईँहरूलाई खेल्न मन छ भने चाहिँ ट्याक्क रोडकै साइडमा आउँछ है त। दामी पौडी खेल्छु भनेको हुन त लेउला रहेछ, लेउलाकोमा कीटाणुहरू धेरै हुन्छ, कीटाणुले समात्यो भने तँलाई चिकित्सककोमा लिएर जानुपर्छ, छाला रोगकोमा भन्छ त। जा हो जा न जा, हाँस्दै थिइस् त। उठा न उठा, जय हनुमान। त्यो सेन्सर होला, जय हनुमान हो। ल बस। हुन त लेउला छ तल तल पनि है, तर हेर्दा चाहिँ कस्तो आनन्दको छ है, हानम हानम टाइपको के। बालुवामै लेउ परेको रहेछ। लड यार फेरि
50 चोटि उठाउनु पर्छ तेरो बाइक। के भएको त यस्तो?
यहाँ गोप्रोको हालत हेर्न, उठा उठा। यस्तै म त यहाँ स्ट्यान्ड लगाउन खोजिरहेको थिएँ, लड्दियो भने अब के गर्ने त, गाह्रो छ। सो म त्यो स्ट्यान्ड नलगाइकन उयो गर्दै थिएँ, बाइक भ्यात्रकै लड्यो भने धन्नले केही भएको छैन यार। दुई तिनचोटि मेजर क्र्यास भइसक्यो, केही भएको छैन अहिलेसम्म, केही नहोस् पनि।
ए यहाँ पनि खतरा रहेछ त, यहाँ पो हानिदियो क्या हो भनेको, यो पनि लेउलाकै पानी रहेछ। हुन त चिलाउँछ जिउ, यसले फेरि मलाई चिकित्सककोमा लिएर जान्छु भन्छ। एस एस अस्ति हामीले राति क्रस गरे यार यो खोला। इजी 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 आइज, मजा आयो। बर्खामा चाहिँ ठुलो हुन्छ होला यो रिभर क्रसिङ कि खै के हो। अब फेरि एउटा डाँडा चढेर ओर्लिनुपर्छ अनि बल्ल तपाईँको स्याप्रुबेसी आउँछ। कति पुलबाट जानु, रिभर क्रसिङ हानौँ न अनि पो मजा त। यो हो नि त है रमाइलो। आइस दादा रिभर क्रसिङ हानेर आउँछ नि। खोलामा बाइक चलाउनुको मजै छुट्टै छ। मेन चाहिँ मलाई त्यो रेडिएटर सफा गर्न थियो कि, धुलो पराया परेछ, अनि मैले त्यहाँ टप निकाल्दा छु नि त नि अगाडिको, अनि त्यसैले अब यो डाँडा हो, 2-4 राउन्ड घुम्नुपर्छ। हेर तल भिरै छ यार, बाफ्रे। मलाई फेरि हाइट फोबिया भएको मान्छे हो कि म, सबै चिजमा बस्न सक्छु, यो भिरतिर चाहिँ अह नेभर। मेरो कमी कमजोरी नै भिर हो, भिर पाखा। म यस्तोमा कुदाउनै सक्दिनँ। हेर त अनि बाफ्रे यार, प्रकृति है कसरी बन्छ होला कि यत्रो कुराहरू कहिले इमेजिन गर्नुभएको छ? कसरी भरौँ म गागरीको पानी, यसै बित्ने हो कि जिन्दगी, है यसै बित्ने हो कि जिन्दगी। भिजिस् त। त्यहाँ खोला क्रसिङ थियो, ठ्याक्कै गोप्रो अफ गरिहालेँ, यसलाई भिजाइदिएको कि मैले। कडा पारा मलाई भिजाउँछु भनेर बसिरहेछ। आयो भिज्यो, यहाँ भिजाउँछ भनेर बसिरह होला, यहाँ पनि भिजाइदिन्थेँ मैले। Riders! Woohoo! That's called an adventure, man. That's called an adventure. हामी जाने तल, हामी नजाने माथि। देख्यो तलैबाट, अब त्यहाँबाट 5 मिनटमा हामी स्याप्रु पुग्छौँ। चाइना बोर्डरतिर निस्किन्छ भन्दै हुनुहुन्थ्यो, अहिले त गेट लगाएको रहेछ, अन्डर कन्स्ट्रक्सन होला। हेर्नु न यत्रो पहाडको बिचमा सुरुङ बनाइदिएछन् यार। यता चाहिँ प्रायः चाइनिज मालहरू पाउँछ, सामानहरू। चाइना बोर्डर यहाँबाट 1 घन्टा मात्रै हो। एन्ड यस काठमाडौँबाट नजिकको चाइना बोर्डर पनि सायद यही नै होला, यतैबाट आउने होला। के लाग्छ तपाईँहरूलाई? यता बग्दैछ यो सब गाडीहरू चाइनाको सामानहरू उठाउन आएको, खाली भएर आउँछ, जाने बेला फुल लोड भएर जान्छ। कति आएको होला त, सब खाली गाडी हो के। अनि यहाँबाट जाने बेला फुल ट्रक भएर जान्छ। मलाई यस्तो खालको ट्रक भन्दा पनि त्यो अर्को खालको ट्रक हुन्छ नि, यमराज टाइपको ट्रक, त्यो चाहिँ लास्ट डर लाग्छ यार गाइज। ओहो कहाँ आएर अड्केँ त म। यता उहाँसम्म बाटो बनाएको छ, यता पनि बनाइदिनु नि, तर धेरै यो पत्थर एरिया भएर होला। ल रसुवाको मिठो मोमो है त।
मोमो हान्नु।
Alright, bye bye Rasuwa, see you next time. अब यहाँबाट हामी अफरोड बाटो लाग्नुपर्ने हुन्छ। कुन अफरोड बाटो? यो फेरि घुमाउरै घुमाउरो छ क्या, सी डाँडा काँडा। And this is Langtang area, Langtang National Park पनि यतैबाट जाने हो। हाइकिङ ट्रेकिङ मनपर्छ भने आज हाम्रो अब 1-1.5 घन्टा फुल अफरोड हुन्छ है केटा हो। सो हामीले बाटो मिस गरेछौँ तलको है, अब यतै अस्ति आएकै बाटो जानु पर्यो। अनि त्यही अब राम्रो राम्रो ठाउँमा मात्र भिडियो बनाउँदै जान्छ यार। कस्तो झुकेको छैन, कुदाउँदै आएको हामी, अनि झुकेछु कि म ठाउँै बिर्सेछु भने। ए अब त मस्त चल्दिने हो केटा हो टक्क। म जहिले पनि आउने बेला कुदाउँछु कि, जाने बेला कहिले कुदाउँदिनँ। आउने बेला ठ्याक्कै बाटोको सिक्वेन्स थाहा हुन्छ कि कहाँ के छ। ए मस्तको लन्डो।
दामी हाइवे छ नि यो फेरि। कस्तो दामी छ भने यो हाइवे, आँखाले के देखायो छ छैन है, कुदाएको मात्रै छ के। भाउजू, प्रनिश दाइ कहाँ हुनुहुन्छ? अहिले चाहिँ एम्बुलेन्समा बिरामीलाई लिएर जाँदैछु म। अलिकति अक्सिजनहरू दिइदिनु न यो बिरामीलाई, अक्सिजन दिइदिनु न दाइ बिरामीलाई।
बिरामीलाई?
यहाँ एम्बुलेन्समा है बिरामीलाई, अलिक बिरामी भए नाटक गर्न अक्सिजन लगाइदिनु न एकलौटीलाई, लगाइदिनु न, लगाइदिनु न।
नमरे मान्छे नि त जिउँदै मार्छ।
हामी एम्बुलेन्समा गाइस डिजे हान्दै मतलब छैन नि फेरि।
रुबी भ्याली जाँदै हो।
प्रनिश दाइले चलाउँदै हुनुहुन्छ, ढुक्क हो नि दाइहरू हुनुहुन्छ है।
मान्छे मर्ने बित्तिकै हुन्छ बेला चलाइ।
मान्छे मरेको थियो, अब चलाउन त्यस्तो होइन, आगो बाल्न दाउरा सौरा राखेर। ल हामी यस्तो माथि आइसक्यौँ है। यो सब नुवाकोट हो, बटरेदेखि कुन कुन गाउँ हो मलाई थाहा छैन। माथि माथि वाउ, दाइहरूले यस्तो भिरभिरको बाटो चलाएर ल्याउनु भयो यार। यस, अब यता हामी मासु पोल्ने, भ्लग एन्डसम्म हेर्नु होला। एउटाले फेरि कुकिङको सामान निकाल्दैछ।
तर यो चाहिँ हामीले नि किन्नु पऱ्यो कि शिव दाइ यो।
अब हेलो हेलो दाई, वाट्सअप, सन्चै हुनुहुन्छ?
हेलो,
हजुरको नाम भनिदिनु न।
एकदम मेरो रोशन तामाङ।
ल welcome to my vlog. हाम्रो दाईको नाम?
हाम्रो ठिक छ, सकिन्छ कि अहिले
शिव शिव लामा मगर।
ल नाइस। हाम्रो यहाँ प्रनिश दाई हुनुहुन्छ अनि एउटाले बनाउँदैछ।
हनी यहाँ छैन कि
आज चाहिँ लास्ट डे, बाबाले गरौँ भनेर है। ठिक छ।
अचार खानुपर्छ पर्दैन?
आज अचार नखाऊ, तिमीलाई एकदम गाह्रो हुन्छ त्यो बनाउनुलाई।
ल यता चाहिँ हाम्रो सुकुटी, बार्बिक्यू, चुलो, सेफ 80% अनि भ्यू
सरी,
खतरा बनाउँछ यार यसले जे बनायो नि। आइज न जोइन गर। प्रनिश दाई कस्तो भयो खानेकुरा?
बबाल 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 सुकुटी झन् बबाल छ हौ।
यो हाम्रो थर्ड टाइम मिट हो दाई।
अब यो थर्ड टाइम।
कस्तो लागिरहेको छ तपाईँलाई? आज नुवाकोट घुमाउनु भयो, धेरै धेरै धन्यवाद दाई।
घुमायो भने भन्नु ल, म टन्डै छ यहाँ आउँछु।
तिमीलाई सम्झेर आउँछ झन् त्यो म त खुसी, तिमीलाई सम्झेर आउँछ झन् म झन् एकदम बबाल खुसी लाग्छ है मलाई चाहिँ।
You are very good guy दाई। अनि तपाईँ लास्ट गुड पर्सन हो यार दाई। You are very struggling man.
Thank you,
जस भएर आएको बेला टाइम दिनुभयो, thank you so much दाई।
हामीलाई टाइम दिनु भने
तिमीलाई पनि एकदम धेरै धेरै धन्यवाद।
काठमाडौँ आउँदा सम्झिनु।
अब यस्तो हो कि काठमाडौँ आउँदा सम्झिने होइन, हामीले खोज्दै आउनुपर्छ बुढो कहाँ छ।
अब यो भ्लगबाट चाहिँ याद गरेर राख्नु है दाइ, हेर्दै हुनुहुन्छ नि युट्युबमा फेरि।
ओके एकदम।
भ्लगमा चाहिँ याद हुन्छ है दाइ सबै कुरा, फेरि रेकर्ड हुन्छ नि।
ल ल ल, रक्सी थप्नु त्यही खुसियालीमा
त्यही अब अर्को लट पाक्दैछ, हामी दाइहरू इन्जोय भइरहेछ दाइ।
एकदम इन्जोय। यति मिठो सुकुटी चाहिँ मैले फर्स्ट टाइम है, मैले चाहिँ
आज हामी दाइको
हजुर
फर्स्ट टाइम यति मिठो सुकुटी हो खाएको चाहिँ के।
होइन होला फेरि
साँच्ची मिठो भयो।
योभन्दा मिठो सुकुटी त मैले अहिलेसम्म खाँदैन ल।
वा
गुरु गाउँको भन्छ नि बबाल
एकदम टेस्टी,
दाइ 80% के दाइ?
छ हो कि भन्नु, गुरु गाउँ भन्छ बबाल छ।
एकदम। म चाहिँ एकदम फर्स्ट टाइम
दाइ एक्जाममा 80%, अब खाँदाखेरि कति पर्सेन्ट दिनुहुन्छ?
अब त 100मा 200% दिने हो।
पर्सेन्ट त्यति दिनु बेला।
देख्यो नि सबले तारिफ सुनेको छ कि। अनि आज हामी दाइको घरमा बस्छौँ। आज हाम्रो प्लान के के छ दाइ?
अझ हाम्रो प्लान अब यो बारबिक्यू सुकुटी सुकुटी खाने, मजाले इन्जोय गर्ने हो।
कस्तो दामी भाइ भाइ, टक्क भ्यू, हामी दाजुभाइ टक्क है। ल मान्छेहरू क्लब स्लबमा पैसा खर्च गर्छ दाइ, त्यो पनि प्रब्लम होइन, तर रेगुलर जानुहुन्न कि दाइ। यस्तो नेचरमा आएर हुन्छ नि, त्यो क्लबमा लाग्ने खर्च बरु यता खर्च गर्नुपर्छ कि दाइ, उही खर्च हुने हो दाइ।
तर त्यहाँको रमाइलो भन्दा यो रमाइलो यो जेन्युन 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 रमाइलो, अर्ग्यानिक
आनन्दले यो रमाइलो एकदम पिसफुल, जेन्युन रमाइलो, अर्ग्यानिक होइन त दाइ। हाम्रो कहाँ बुढापाकाहरूले यही गर्दै आएको हुन् दाइ, यस्ता क्लबिङ स्लबिङ त पहिले भोगेर आएको दाइ।
एकदम
त्यसैले मलाई यही भाइ मनपर्छ के, डाँडा काँडा होइन।
बब्बाल।
यस्तो हाम्रो यहाँनिर बारबिक्यू बनिरहेको छ, यस्तो बवाल हो।
बार्बिक्यू प्लस हेर्न आगो डाँडामा
होइन अघि आलु पोलेको नि मैले खाइरहेको थिएँ दाइ।
अनि आलु पोलेको अझ।
दाजुहरूलाई भेटिरहेको हुन्छ है। सही हो सही हो। ल अब एकछिन रमाइलो पनि गर्नु पऱ्यो, सधैँ भ्लग भनेर पनि भएन होइन, यस्तै भइरहेछ भनेर जस्ट इन्फर्मेसन। ल भ्यू चाहिँ यो हो पुरै नुवाकोट दरबार त्यहाँ माथि भयो, सही छ। ल thank you so much Pranish दाई,
Thank you, same to you. तिमीलाई पनि धन्यवाद भन्छु म
And specially हाम्रो दाईहरूलाई पनि thank you join गरिदिनु भयो।
सम्झेर।
अनि अस्ति आएको दाईहरूलाई पनि यही भिडियोबाट धन्यवाद, भेट्नुभयो, त्यही ठुलो कुरा हो नि होइन।
एकदम एकदम।
ल अब एकैछिन इन्जोय गरौँ।
तर उसो भाइले चाहिँ सम्झेर आयो नि होइन, एकदम धेरै खुसी छु है म तिमीलाई त्यही सबभन्दा बढी thank you.
दाइ परेन दाइ, नुवाकोट आउँदा तपाईँ, काठमाडौँ आउँदा म के दाइ।
एकदम।
नुवाकोटको अस्ति पार्ट 1 को किस्सा हेर्नु है गाइस, खतरा छ दादाहरू है। फेरि नुवाकोटको फेरि सोझा साझा चाहिँ होइनन्, राम्रोलाई राम्रो नराम्रोलाई फेरि यता नराम्रो त होइन, जे होस् पुलिसभन्दा कडा कारबाही गर्नुहुन्छ दाइहरूले।
नराम्रो।
त्यही हो, नुवाकोट पुरै सर्वेलेन्स डाँडामा बसेर कहाँ के भइरहेछ पुरै स्कटिङ हुन्छ फेरि दाइहरूको। अलिकति नुवाकोट घुम्ने बेला चाहिँ अलिकति सोचेर सम्झेर जङ्गलतिर आउनु होला।